नमस्कार, यति बेला हामी सोलुखुम्बुको थुलुङ दुधकोसी गाँउपालिका वडा नम्बर 3 को यो स्थानमा छौँ, दुधकोसीमा छौँ। अहिले यो ठाउँमा सोलुखोला दुधकोसी हाइड्रो पावर 86 मेगावाटको सञ्चालन भइरहेको छ। वास्तवमा यो कम्पनीलाई अहिले सिएमसी कम्पनीले ठेक्का लिएको थियो, तर सिएमसी कम्पनीले यो प्रक्रिया सबै पुरा गर्न नसकिसकेपछि सिएमसी कम्पनी अहिले छैन। सिएमसी कम्पनीले काम छोडिसकेको छ। सिएमसी कम्पनीले काम छोडिसकेपछि अहिले यो हाइड्रो लथालिङ्गको अवस्थामा छ। वास्तवमा हामीले देख्न सक्छौँ यहाँनिर विभिन्न ट्रिपरहरू राखिएका छन्। यहाँ निर्माणका तपाईँले स्काभेटर पनि देख्न सक्नुहुनेछ, स्काभेटर देख्न सक्नुहुनेछ। हामी यो देखाइरहेको छौँ यहाँहरूलाई। हामी सोलुखोला दुधकोसी 86 मेगावाटको यो प्रोजेक्टमा छौँ। अहिले यो प्रोजेक्टमा सिएमसी कम्पनीले काम छोडिसकेपछि लथालिङ्ग अवस्थामा छन् र अहिले विशेष गरी यो साहस ऊर्जा लिमिटेडले सिएमसी कम्पनीलाई ठेक्का दिएको थियो, त्यो मार्फत सञ्चालन भइरहेको हो, तर अहिले यो सञ्चालन हुन सकिरहेको छैन। तपाईँ अहिले देख्न सक्नुहुन्छ यहाँ ठुल्ठुला हेभी इक्विपमेन्टहरू, स्काभेटरहरू काम नलाग्ने अवस्थामा पुगेका छन्। यिनीहरूले अहिले कुनै पनि काम भयो, विगत 3 महिना भयो यो कम्पनीले काम नभएको र यो कम्पनी अलपत्र भएको 3 महिना लगभग भइसकेको छ। सिएमसीले मेलम्चीमा पनि लगभग काम छोडिसकेको छ, मेलम्चीमा काम छोडिसकेको छ। यसको विश्वास छैन भनेर पनि स्थानीय व्यक्तिहरूले हामीलाई भनिरहनु भएको छ। त्यो हिसाबमा यसको भविष्य के हुन्छ अब यति नै अहिले नै भन्न सक्ने अवस्था छैन। कतिले भन्नुहुन्छ सिएमसी कम्पनीले छोडिसकेपछि अर्को कम्पनी आउँछ, अर्को कम्पनीले काम गर्छ भनेर भन्नुभएको छ। तर स्थानीय बासिन्दाले, यहाँका सेयर होल्डरहरूले, स्टेक होल्डरहरूले अब त्यो पत्याउनेवाला अवस्थामा छैनन्। तपाईँहरूले हेर्न सक्नुहुनेछ अहिले यो बन्द छ। वास्तवमा यहाँका कर्मचारीहरू, मैले तपाईँलाई अघि भिडियोमा पनि देखाएँ, अब फेरि पनि देखाउन चाहन्छु। कर्मचारीहरू घाम तापेर बसिरहनु भएको छ, आराम गरेर बसिरहनु भएको छ। यो कम्पनीले अहिले केही पनि गरिरहेको छैन। यहाँ यति धेरै हेभी इक्विपमेन्टहरू छन् र अहिले यसको कुनै पनि सदुपयोग भएको छैन। तपाईँलाई हामी यसको स्ट्रिङ अपरेसन गरिरहेका छौँ। विभिन्न ब्लकहरू छन्, भवनहरू प्रशस्त मात्रामा छन्। यो हाइड्रोलाई सञ्चालन गर्नुको लागि 150 मिटरको होल पनि खनिसकिएको छ, सुरुङ मार्ग पनि खनिसकेको छ। तर त्यो सुरुङ मार्ग अहिले अलपत्र अवस्थामा छ। सुरुङ मार्ग पनि तपाईँलाई केही समयपछि म देखाउन चाहन्छु। विशेष गरी ठुलो यो अरबौँको लगानीमा यो वास्तवमा यो हाइड्रो सुचारू गरिएको हो, तर अहिले सिएमसी कम्पनीले काम छोडिसकेपछि लथालिङ्ग अवस्थामा छ र अर्को कम्पनीले यसको जिम्मा लिन सक्ने नसक्ने भन्नेमा अहिले प्रश्न चिन्ह खडा भएको छ। तपाईँले हेरिरहनु भएको छ, यो ब्लकहरू देख्न सक्नुहुन्छ। सिएमसी कम्पनीले बनाएका ब्लकहरू हुन्। यो सिएमसी कम्पनीले बनाएको ब्लक हो र तपाईँले यता माथितिर देख्न सक्नुहुन्छ। यो माथितिर देखिएको यो साहस ऊर्जा लिमिटेडले बनाएका ब्लकहरू हुन्। साहस ऊर्जा लिमिटेडको कार्यालय र रेसिडेन्टल त्यहाँ कर्मचारीहरू बस्ने आवासगृह हो। अहिले साहस ऊर्जा लिमिटेडका केही कर्मचारीहरू मात्रै, केही इन्जिनियरहरू मात्रै यो स्थानमा हुनुहुन्छ भने उहाँहरू पनि कामविहीन अवस्थामा हुनुहुन्छ। अहिले यो अरबौँको लगानीमा जुन यो प्रोजेक्ट अहिले हाइड्रोको चलिरहेको छ, यो कामविहीन अवस्थामा छ। हामीले यो देखिरहेका छौँ। यहाँ ठुल्ठुला हेभी इक्विपमेन्टहरू यहाँ छन्। यो ट्रिपर, यो स्काभेटर पनि अहिले काम नलाग्ने अवस्थामा पुगेको छ। हामी यति बेला कार्यालयतर्फ जान चाहन्छौँ। कार्यालयतर्फ जाँदै गर्दाखेरि यति बेला सबै ढोकाहरू बन्द भएका छन्। तपाईँलाई हामी यहाँ देखाउन चाहन्छौँ यो ढोकाहरू, यो जुन ब्लक छ, यो ब्लकहरू सबै बन्द छन्। अहिले यो सबै भवनहरू यसको बन्द छ। तपाईँ आउन सक्नुहुनेछ। हामी यो ब्लकलाई देखाइरहेका छौँ। विशेष सिएमसी कम्पनीले काम छोडिसकेपछि हामीले यो अवस्था देख्नु परेको हो। अहिले लथालिङ्ग अवस्थामा छ, तपाईँले देख्न सक्नुहुनेछ। अहिले यो जुन सिएमसी कम्पनीको लागि बनाइएको थियो, अहिले यो एकदम बन्द अवस्थामा छ। अर्कोपल्ट अर्कोतिर जाउँ हामी। यो अर्को पनि यो ढोका बन्द छ, काम नलाग्ने अवस्थामा छ। तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ। त्यसै गरी अर्को यो कोठा, यो पनि बन्द अवस्थामा छ। हामी अर्को कोठातिर जान चाहन्छौँ। यो कोठा पनि अहिले बन्द, तपाईँले बन्द देख्न सक्नुहुनेछ। त्यसै गरी यो कोठा, अर्को कोठा पनि अहिले यो बन्द अवस्थामा छ र अर्को यो कोठा पनि बन्द अवस्थामा छ। हामी तल्लो बिल्डिङ, जुन तल्लो बिल्डिङतिर जान चाहन्छौँ एकचोटि। अर्को बिल्डिङ पनि बन्द अवस्थामा छ। तपाईँलाई मैले देखाइरहेको छु निरन्तर रूपमा यो जतिवटा बिल्डिङहरू, जतिवटा भवनहरू छन्, यो अहिले पुरै बन्द अवस्थामा छन् र यी सञ्चालन भएको छैन। वास्तवमा सिएमसी कम्पनीले औपचारिक रूपमा त सिएमसी कम्पनीले काम छोडिसकेको भन्ने छैन, कागजी रूपमा त छैन, तर वास्तवमा यी सबै बन्द अवस्थामा छन्। तपाईँले यो देख्न सक्नुहुनेछ, अहिले यो बन्द छ, यो ढोका पनि बन्द छ, यो कोठा पनि बन्द छ भने यहाँका सबै कोठाहरू अहिले बन्द अवस्थामा छन्। तपाईँले देख्न सक्नुहुनेछ। Please camera here. यो अवस्थामा हेर्दै गर्दा यहाँ जतिवटा ब्लकहरू छन् यो सबै ब्लकहरू अहिले बन्द अवस्थामा छन्। सिएमसी कम्पनीले नेपालबाट, जुन इटालियन कम्पनी सिएमसी कम्पनीले नेपालबाट काम छोड्न लागेको अवस्था अथवा ट्रस्ट विश्वास नभइसकेपछि सिएमसी कम्पनीले पर्याप्त रूपमा लगानी गरेर नेपालमा एउटा ऊर्जा उत्पादनलाई सहयोग गर्ने बाचा प्रतिबद्धता जनाएको थियो, तर अहिले त्यो बाचालाई पुरा गर्न सकेन सिएमसी कम्पनीले। त्यो कारणले गर्दा यो हाइड्रोलाई लथालिङ्ग बनाएर छोडेर जाँदैछौँ। सरकारले एउटा उद्देश्य लिएको छ, सरकारले एउटा लक्ष्य लिएको छ, नेपाललाई यति वर्षभित्र पुरै प्रत्येक गाउँ गाउँमा प्रत्येकको घरमा बिजुली पुर्याउँछौँ भनेर एउटा लक्ष्य लिएको छ। तर त्यो लक्ष्यलाई पुरा गर्नको लागि जसले यो कम्पनी, जसले यो हाइड्रोको ठेक्का लिएको थियो, त्यो ठेक्का लिने कम्पनीले काम छोडेपछि यसरी लथालिङ्ग भएको छ। करोडको मात्र होइन, अरबौंको चलखेल भएको छ, जसको कारणले स्थानीय स्तरमा भएका मजदुरहरूले पनि काम पाइरहेका छैनन्। मजदुरहरूले एक समयमा आश गरेका थिए, अब हाम्रो क्षेत्रमा हाइड्रो बढेपछि हामीले रोजगारीको अवसर प्राप्त गर्छौँ भनेर उनीहरूले एउटा आशा लिएका थिए, तर आशा अहिले सबैको त्यो सपना पुरा हुने अवस्था छैन। उहाँहरू दुखी हुनुहुन्छ, चिन्तित हुनुहुन्छ, जसले रोजगार पाउनु भएको थियो। सँगसँगै सेयर होल्डरहरू पनि चिन्तित हुनुहुन्छ, आफ्नो करोडौँ लाखौँ लगानी रहेको छ सेयर होल्डरहरूको, स्थानीयहरूको, तर त्यो अब के होला भन्ने एउटा अनिश्चित छ। हामी यति बेला तपाईँलाई देखाइरहेको छौँ सोलुखोला दुधकोसी हाइड्रो जो 86 मेगावाटको छ त्यो अहिले लथालिङ्ग अवस्थामा छ। सिएमसी कम्पनीले छोडिसकेपछि यहाँका व्यक्तिहरू सिएमसी कम्पनीले आधिकारिक रूपमा छोडेको पत्र आएको छैन, त्यसकारणले हामी आधिकारिक रूपमा जवाफ दिन सक्दैनौँ भनेर भनिरहनु भएको छ। कुन कम्पनीसँग सम्झौता हुन्छ त्यो पनि उहाँहरूलाई थाहा छैन। उहाँहरूलाई बस यति थाहा छ, सामान रुँगेर बस्नुपर्छ भन्ने थाहा छ। यहाँ करोडौँ अरबौँको सामानहरू तपाईँले देख्न सक्नुहुन्छ, ह्याप्पी इक्विपमेन्टहरू छन्, तर ती सबै प्रयोगविहीन अवस्थामा छन्। कोहीले यो कम्पनी फेरि अर्को कम्पनीले ठेक्का लिन्छ र सुरुवात हुन्छ भनेर यहाँका स्थानीयहरू ठुलो ठुलो अहिले पनि आश गरेर बसिरहेका छन्। विशेष गरी सिएमसी कम्पनीले काम छोडेपछि यहाँका होटल व्यवसाय सञ्चालन गरेर बसिरहने सबै पनि घाटामा बेहोर्नु परेको छ, घाटा बेहोर्नु परेको छ। वास्तवमा जो कामदारहरूले यहाँ खानुहुन्थ्यो, जो कामदारहरू यहाँ आउनुहुन्थ्यो, ती मान्छेहरू नभएपछि अहिले फाटफुट एक दुईजना मात्रै आएर होटलमा गर्दाखेरि उहाँहरूलाई समस्या परेको छ भनेर बताउनु भएको छ। मसँग एकजना होटल व्यवसायी यहाँ हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्न लागिरहेको छु। तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँको नाम?
मिला राई।
तपाईँ अब यो होटल नचलेपछि कतिको चिन्तित हुनुहुन्छ? अहिले पहिलेको जतिको होटल चलिरहेछ तपाईँको?
छैन, घाटामा गइरहेछ सबै। पहिलाको जति त कहाँ चल्थ्यो, मान्छे कहीँ छैन, मान्छे नै आएको छैन, फाटाफुट्टा मात्रै मान्छे आइरहेको छ, त्यति उपलब्ध छैन के।
यति बेला मैले धेरै पक्षहरूसँग कुराकानी गरिरहेको छु। जुन सिएमसी कम्पनीले यस क्षेत्रबाट काम छोडिसकेपछि यहाँ भद्र गोल छ, लथालिङ्ग छ, होटल व्यवसायहरू मारमा छन्, दुःख पाएका छन्, करोडौँको लगानी, लाखौँको लगानी के हुन्छ निश्चित छैन। म यति बेला होटल व्यवसाय एकजना हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न लागिरहेको छु। तपाईँको नाम?
मेरो कृष्णकुमार राई हो।
कृष्णकुमार राई। पहिले तपाईँको जति होटल सञ्चालन भइरहेको थियो, अहिले कस्तो, पहिलेको अवस्था र अहिलेको अवस्था भनिदिनुहोस् न।
पहिलेको अवस्था चाहिँ धेरै राम्रो थियो होइन, व्यापारहरू भनेको एकदम राम्रोसँग चलिरहेको थियो, व्यवसाय होइन राम्रो चलिरहेको थियो। अब धेरै होइन, अब यहाँ भनेको वर्करहरू धेरै थिए होइन, मान्छेहरू धेरै थिए, काम गर्ने स्टाफहरू धेरै थिए होइन अफिस लाइनको। अब अहिले भनेको चाहिँ एकदमै गाह्रो भइरहेछ। अब सिएमसी कम्पनी अब उठिसकेपछि त यो भनेको एकदम गाह्रो भइरहेछ, गाह्रोको विषय छ हामीलाई चाहिँ होइन। अब व्यापार चल्दैन, अब फाटाफुटा गाउँघरको मान्छेहरू आउने होइन, त्यत्तिकै अब टाइमपास भइरहेछ। अब लगानी पनि हामीले धेरै फसाएको छौँ यहाँ होइन, केही होला कि भन्ने उद्देश्यले, तर पछाडिको कुरो भनेको अहिले थाहा छैन। अब फेरि अर्को कम्पनी आएर गर्ने हो या नगर्ने यो भन्ने कुरो चाहिँ अब दोधारमा छ।